नमस्ते सबैजनालाई। ढिलै भए पनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपालीहरूमा विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलि चाहिँ हाम्रो टीका रहेको छ दसैँको, होइन। सो दसैँको टीका पनि नलाएको 3 वर्ष भइसक्यो आफ्नो मम्मी ड्याडीको हातबाट, होइन। र महिनाले हेर्ने हो भने चाहिँ 3 वर्ष भएको छैन र 3टा दसैँ चाहिँ गइसक्यो हामी विदेशमै भएको, होइन। र जति पनि ग्रिसमा बसिरहनु भएको सबैलाई स्पेसली म ह्याप्पी दसैँ भन्न चाहन्छु, किनकि उहाँहरू आफ्नो घर जान सक्नुहुन्न, धेरै जस्तो मान्छेहरू इलिगल हुनुहुन्छ र घर जान सक्नुहुन्न, चाहेर पनि जान सकिन्न हामीहरू, होइन, किनकि हामी इलिगल छौँ ग्रिसमा, होइन। त्यही भएर म यो भिडियो मार्फत चाहिँ सम्पूर्ण देश विदेशमा जति पनि छरेर बस्नुभएको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले पनि 3वटा दसैँ भइसक्यो, होइन, अब मम्मी ड्याडीको हातको टिका लगाउन नपाएको, एकदम मिस गरेको छु मम्मी ड्याडी तपाईँहरूलाई। मम्मी ड्याडी, दाइ भाउजू, मेरो छोरी सबैलाई मिस गरेको छु। र सायद कहिले आउँछु थाहा छैन, तर जहिले आए पनि जतिवटा दसैँ मैले मनाउन पाएको छैन त्यो दसैँ सबै एकैचोटि मनाउने छु। यो चाहिँ मेरो प्रमिस भयो तपाईँहरूलाई, होइन। र मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भने, होइन, अहिले चाहिँ ग्रिसमा धेरै नेपालबाट भिसा लाएर आउँदै हुनुहुन्छ धेरै मान्छे नेपालीहरू, होइन। उहाँहरूले बुझेर आउनुभएछ कि नबुझिकन आउनुभएछ, होइन। बुझेर आउनुभएछ भने के के बुझेर आउनुभएछ, नबुझेर आउनुभएछ भने के के नबुझेर आउनुभएछ, होइन। किनकि धेरै नेपालीहरू ग्रिस भन्ने बित्तिकै एप्लाई गरिदिने, अनि अहिले ग्रिसको भिसा चाहिँ धेरै लागिरहेको छ, होइन। किनकि ग्रिसमा के भन्छ काम गर्ने मान्छेहरू धेरै चाहिएको छ, त्यही भएर नि ग्रिसको डिमान्डहरू गइरहेछ यहाँबाट भने भिसा लगाइरहेछ भने कतिलाई ठगिरहेछ, कतिलाई लुटिरहेको पनि छ है। र तपाईँहरू चाहिँ ग्रिस भनेर एउटा गुगलमा फोटो हेरेर, होइन, ओ my God ग्रिस त बबाल रहेछ भनेर ग्रिसको एउटा दुइटा आइल्यान्डको फोटोहरू देखेर तपाईँहरू एकदम ओहो ग्रिस त दामी रहेछ भनेर आउनुहुन्छ। तर प्लिज म तपाईँहरूलाई एउटा फेरि पनि एउटा यो भिडियो मार्फत तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, होइन, दसैँको बेलामा पारेर भिडियो पनि मैले धेरै अपलोड भयो नगरेको, युट्युबमा टिकटकमा धेरै भयो अपलोड नगरेको, तर यो म सानो भिडियो बनाउँछु, सबैजनाले हेरिदिनु होला। र मलाई टिकटकमा मेसेज गर्नु होला, केही कन्फ्युजन छ भने म तपाईँलाई मेसेजको रिप्लाई दिनेछु है। र अहिले चाहिँ मैले प्रायः सबैको मेसेजहरू रिप्लाई दिइरहेको छु है। र अस्ति भर्खर एकजना दाईहरू आउनुभएको थियो, होइन, दाईहरू चाहिँ दुईजना आउनुभएको रहेछ 17 लाख रुपियाँ तिरेर नेपालबाट। तर कम्पनी कुन हो, को साउ हो, को मालिक हो, केही टुङ्गै छैन क्या। एकजना ल्याएर एउटामा राख्दैछ, एकजना ल्याएर अर्कोमा राख्दैछ, एकजना ल्याएर अर्कोमा राख्दैछ, जहाँ भए पनि उनीहरू काम गरिरहेको छ कि भोलिको दिनमा टिआरसी बन्छ बन्दैन केही स्योर छैन। धेरै मान्छेहरू अलपत्र परेको छ, होइन, ग्रिसमा चाहिँ लिगल होस् या इलिगल होस्, होइन। लिगल आउने मान्छेलाई पनि टिआरसी कार्ड बनाइदिएको छैन, इलिगलको त कुरै छोडौँ, बन्द छ सबै कुरा, होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने टाइम पनि धेरै छैन, किनकि टाइम धेरै लङ बनायो भने तपाईँलाई नि हेर्नु बोर लाग्छ, होइन। सो त्यही भएर म छिटो छिटो भनिरहेको छु। दुईजना दाईहरूबाट मैले बुझ्दाखेरि चाहिँ धेरै मान्छेहरू आउनु भइरहेछ ग्रिसमा भिसा लाएर, होइन, इलिगल लिगल वेमा आउनुभएको छ। भोलिको दिनमा तपाईँहरू इलिगल भयो भने तपाईँहरूको के भन्छ के गर्ने तपाईँहरू हामी जस्तै हुन्छ, होइन। त्यही भएर तपाईँहरू पुरा बुझेर आउनु होला कुन मेन पावरबाट गर्दै हुनुहुन्छ। मेन पावरले तपाईँलाई यस्तो गफ हानेर पठाउँछ, होइन, जुन दिनदेखि तबला उडाउँछ नि, तबला उडाइसकेपछि तपाईँको फोन सोन रिसिभै गर्दैन, यो चाहिँ ग्यारेन्टी लेखेर राख्नुहोस्, होइन। र कुनै कुनै मेन पावर राम्रो होला, कुनै कुनै मान्छेको टिआरसी पनि बनाइदियो होला, र धेरै जस्तो मान्छेहरूको चाहिँ टिआरसी बनाइदिएको छैन, होइन, बनाइदिएको पनि छ, तर धेरै जस्तो मान्छेहरूको चाहिँ बनाइदिएको छैन। आउनुभएको छ अहिले चाहिँ 18 जना, 19 जना, अस्ति 9 जना, अस्तिको पालि 18 जना, सबैजना आउनुभएको छ। र मैले दुईजना भाइहरू चाहिँ भेटेँ, होइन, दाईहरू भाइहरू भेटेँ, उहाँहरूले चाहिँ 17 लाख रुपियाँ लिएको रहेछ। 17 लाख रुपियाँ लिएर पनि उहाँहरूको कम्पनी के हो केही थाहा छैन। तपाईँहरू किन नेपालबाट ग्रिस नै चुज गरिरहनु भएको छ मलाई थाहा छैन, तर धेरै जस्तो मान्छेहरू चाहिँ एग्रिकल्चरमा आएको छ। त्यो दाईहरूको आइल्यान्डको भिसा हो, होइन, आइल्यान्डको लागि भनेर लिएर आएको, भिसा लगाएको 3 महिनापछि उडाइदिएको आइल्यान्डको भनेर। अब आइल्यान्ड बन्द भइसक्यो लगभग, अब यो एक महिना मात्र चल्छ, त्यसपछि आइल्यान्ड बन्द हुन्छ। आइल्यान्ड बन्द भएपछि उनीहरूलाई चाहिँ एकजनाबाट यता, यताबाट यता, यताबाट यता गर्दा गर्दा तपाईँ एग्रिकल्चरमा ल्याएर राखिदिएको छ, 17 लाख रुपियाँ डुबेको छ उनीहरूको। त्यही भएर प्लिज तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो हेरेर तपाईँहरूलाई केही कन्फ्युजन छ, तपाईँहरूले एप्लाई गरिरहनु भएको छ भने मलाई एकचोटि मेसेज गर्नु, तपाईँहरू हामीहरू कुरा गरौँला। किनकि तपाईँहरूले एकचोटि मजाले बुझेर आउने कि तपाईँले मेन पावरले बनाइन्छ भनेर होइन कि मेन पावरले टिआरसी बनाइदिने, मेन पावरले यताको कम्पनीले बनाइदिने, तपाईँ ग्रिसमा तपाईँ जुन कम्पनी हो त्यो कम्पनीको ओनरले बनाइदिने हो, मेन पावरको दलालले बनाउने होइन। त्यो एउटा चाहिँ माइन्डमा राख्नु होला है। त्यही भन्न चाहन्छु। यो भिडियो अब कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनु होला र प्लिज गाली चाहिँ नगरिदिनु होला है। र त्यस्तो त्यस्तो मान्छेहरू पनि हुन्छ गाली गर्ने, त्यस्तो मान्छेलाई त म के नै भन्न सक्छु र। तर यो भिडियो मैले जे भनेको त्यो एकदम रियालिटी हो, होइन, किनकि मैले झुट बोलेको नि होइन, केही बनाएको नि होइन। 17 लाख रुपियाँ तिरेर आउनुभएछ, तर उहाँहरूको केही फ्युचरै छैन क्या, टिआरसी नबनाएपछि नेपाल जान पाएन, होइन। सो त्यही भएर तपाईँहरू प्लिज बुझेर आउनु होला भन्न म रिक्वेस्ट गर्न चाहन्छु। फेरि पनि एकचोटि सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी टिका, बाई बाई।